पी लूं तेरे गीले गीले होठों की सरगम, पी लूं है पीने का मौसम। धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना।
बाइक धोएपछि मलाई एकचोटि इन्फर्म गर है भनेर भनेको, भन्दै भनेन।
ल, बाइक छोडिदिइसकेँ सर्भिसिङमा। म चाहिँ यहाँ माथि अब सोरुम निस्किन्छु। मिठो खर्च आउँछ जस्तो खर्च चाहिँ। आइया, हेर नयाँ नयाँ बाइक 390 के छ। उफ, यता राखिदिनु पऱ्यो यो। सरी, टेस्ट राइड नै हान्नुपर्छ यो सब नयाँ नयाँ बाइकहरू। ल, 390 टेस्ट राइड हानेर एकचोटि कुदाएर आउँछ है त दाइ मलाई। 390। केटिएम कताबाट झर्ने त? पानी पर्न थाल्यो के हो? भाइजर लगाऊँ, चढ्यो। हाइट कम हो क्या अझ यार। हेर क्या दामी छ यार। साउन्ड सुन न, साउन्ड। यता झर्ने ठाउँ छ? छ, झर्ने ठाउँ छ, झर्ने ठाउँ छ। आमामा, साउन्ड त के हो यो? ओए, पावर त यार के हो, पावरै धान्न सक्दैन के हो?
ओ बा, मिटर त गजब छ यार, गजब। Okay, this is the all new Duke 390 2024 Gen 3। Bike चाहिँ अब एकदम गजबकै छ, पावर, पर्फर्मेन्स, स्मुथनेस एकदम राम्रो छ होइन। अब प्रिभियसली भन्दा बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ पावर फिगर चाहिँ यसको तपाईँको 46 BHP अनि 39 न्युटन मिटर अफ टर्क अनि the brand new engine. पहिलाभन्दा इन्जिन पहिला 373 cc हुन्थ्यो भने अहिले चाहिँ 398.6 सीसीको इन्जिन आएको छ यसमा। इन्जिनको कुरा गर्नु पर्दाखेरि अब इन्स्ट्रुमेन्टल क्लस्टर देखिराख्नु भएको छ, बबाल छ इन्स्ट्रुमेन्टल क्लस्टर। अब यसमा राइडिङ मोडहरू स्ट्रिट मोड, ट्र्याक मोड र रेन मोड, तिनवटा मोड छ। अब एमटिसी म्यानुअल ट्र्याक्सन कन्ट्रोल छ यसमा। अब लन्च कन्ट्रोल भइहाल्यो। लन्च कन्ट्रोल चाहिँ तपाईँको यो ट्र्याक मोडमा मात्र अभाइलेबल छ, 3 एट अ टाइम, तिनचोटि एकपल्टको ल्याप टाइमिङमा तिनचोटि लन्च कन्ट्रोल युज गर्न सक्नुहुन्छ तपाईँले। अनि यसमा मलाई सबभन्दा मन परेको कुरा चाहिँ के लाग्यो भनेदेखि स्पिड लिमिटर। अब स्पिड लिमिटर छ यसमा तपाईँको। अब इनकेस अब कसैलाई तपाईँले बाइक पठाउँदै हुनुहुन्छ भने अनि अब अलि हाई स्पिड नकुदाओस् भनेर तपाईँले यसमा स्पिड लिमिट टोक्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको अब 50-60 भन्दा माथि लिमिट हाल्नुभयो भने त्योभन्दा माथि कुद्दैन यो बाइकमा। अब अरू एक्स्ट्राहरू कुरा, फङ्सनको कुरा गर्नु पर्दाखेरि क्विक सिफ्टर प्लसहरू भइहाल्यो होइन, ब्लुटुथ कनेक्टिभिटीहरू भइहाल्यो होइन, कर्नरिङ एबिएसहरू भइहाल्यो, बाई डाइरेक्सनल क्विक सिफ्टर छ यसमा बोथ डिरेक्सनमा।
बिगेस्ट अपग्रेड भनेको जेन थ्रीको लुक्सै भइहाल्यो। अनि हेडलाइट अगाडिको मिठो छ, 250कोमा चाहिँ एलइडी साइड साइडमा ऊ छैन यसमा साइड। ओए, आन्दोलन आन्दोलन पुरै आन्दोलन। कस्तो तात्तिसक्यो यार, तर अघि नदेखि चला चलाइछ, टेस्ट राइड गरे गरे होला। अनि टप स्पिड कति हाने मैले यसमा? टाढो फर्किदिन्छु, धेरै टाढो नजाउँ अहिले, बरु अहिले निस्किम्ला दाइसँगै। तेल पनि छैन। ए किल स्विच नि झुक्किँदो रहेछ। एकचोटि मिटर देखाइदिन्छु ल म सर, र के के हो। ओए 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 के भयो? ए ब्याक ब्याक ब्याक, मलाई पनि थाहा छैन कि। ए जाम खुल्ला फेरि। साइड लाइट थाहा छ, यो किल स्विच हो त्यति थाहा छ है। तर बाइक चाहिँ बबाल रहेछ, अति तातिछ, मेरो बाइकभन्दा नि बढी हिट भइरहेछ। 390 हो नि त होइन, कहाँ सक्छ अनि। ए मोडहरू यसरी रहेछ, ल्याब भयो यो, motorcycle, ride mode, ABS, bike info सब यहीँ देखाउँदो रहेछ त अहिले त मिटरमै। ए ब्याक जाम छोड्न लाग्यो कि छोड्यो कि के हो, टाढो घुमेर जानु पऱ्यो। साउन्ड त कस्तो पुरानो ड्युकको जस्तो अलिअलि टक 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 आउनु खोज्दो रहेछ त। यतै गइदिन्छ यार, जाममा म बस्नै पर्दैन थियो, अगाडि छेकिरहेको थियो त्यही भएर बस्यो। ठिक छ, केही छैन, केही बिग्रिएको छैन। आरपिएम भएपछि नि स्क्रिनै रेड हुँदो रहेछ। अहिले त्यस साइडमा निकाले बाइक हानिएला हौ। ओए ए ब्रेकिङ त खतरा यार, 100मा छ भने नि एकैचोटि रोक्छ जस्तो हो, 5 सेकेन्डमा रोक्छ होला 100मा छ भने नि। ट्राई गर्ने। ओए अगाडिको मात्रले नि पुग्यो कि, पछाडिको त हान्नै पर्दैन। ब्रेक खतरा। कता चढ्ने, यहीँबाट चढ्नु पऱ्यो, उतारो छैन ठाउँै फेरि। कता राखिदिउँ, यतै राखिदिन्छु। लुक्स नि बबाल छ मलाई, तर अरेन्ज भन्दा यही ब्लू कलर नै मन परिरहेको छ। यो साँचोभित्रै लगाइदिन्छु, मिठो छ नि कलर त। टायर हेर, टायर यही टायर हालिदिउँ क्या म, बबाल छ त टायर त। कुनको ए अरेन्ज हो, तर अरेन्ज भन्दा मलाई चाहिँ ब्लू नै मन पर्यो कलर चाहिँ। के हो के हो, अरेन्ज भन्दा त ब्लू नै मन पर्यो मलाई कलर। त्यो अरेन्जको त्यो ट्याङ्कीमा चाहिँ अलिक बढी लाग्यो क्या।
सिट पनि अरेन्ज गराउ यसलाई चाहिँ अब सिन्धुलीको बाटो चाहिन्छ मजाले।
अति रहेछ है पावर। पहिलाको 390 कस्तो थियो, योभन्दा कम थियो कि बढी थियो कि? त्यो त चलाएको पनि छैन मैले, थाहा पनि छैन।
अलिकति कम थियो योभन्दा।
तर मिठो रहेछ बाइक।
त्यही त इनफ थियो, अझ यो अझ बढेर आएछ।
के को हो यो?
Ride Adventure trial.
कहिले के राइड? त्यो अस्ति रेजिन दाइले हालेर ठाउँमा हो क्या?
शनिबार हालेको थियो होइन?
खै अस्ति होला
शनिबार हो।
हाइलक्समा
ट्रायल
समथिङ न्यू कमिङ कि के भनेर आइरहेको थियो।
तू ही मेरी है बरकत, तू ही मेरी इबादत, और कुछ ना जानू, बस इतना ही जानू।
चन्ना वे, चन्ना वे, कुछ तो है तेरे मेरे दरमियां क्यों लगे।
है तेरे साथ सफर, जाना मुझे है किधर, के बीत जाए तुझमें ये उम्र। एक पल की भी अब तो दूरी ना मुझको देना, एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना। होश में रहूं क्यों आज मैं, तू मेरी बाहों में सिमटी है, मुझ में समाई है यूं।
जिस तरह तू कोई हो नदी, तू मेरे सीने में छुपती है सागर तुम्हारा मैं हूँ।
फोटोसुट, ल हाम्रो ड्युकमा फोटोसुट चल्दैछ। हाम्रो क्यामेराम्यान उबिन दाई, पोज सिकाउनु न मलाई।
Few moments later.
थुप्रो खर्च आउँछ तर आज थुप्रो फेरेछ।
तिम्रो कति खर्च निस्किन्छ म भन्छु।
साइलाइटकै भइसक्यो 3400, एयर फिल्टर 34, दुईटाको 1700-1700।
3400? आउने भयो तिम्रो 8-10 हजार।
ल ल पछि भेटौँला है त। कति आउँछ बाइकमा खर्च हेरौँ, 10,000 त नाग्छ जस्तो लागिरहेछ। ए भयो नि दाइ बाइक 8। उफ, हावा गइरहेछ, के भएछ? कहाँबाट गइरहेछ? त्यो किला त पहिल्यैदेखि छ एउटा सानो त, दुईवटा होला किला अझ, एउटा नि होइन। लिक्विड छ। लिक्विड छ। अगाडि चाहिँ हालेकै छैन मैले, अहिलेसम्म केही नि भएको छैन। होइन लिक्विड भने मिठो खर्च आएको छ, मलाई थाहा छ है कति आएको छ चाहिँ यहाँ थाहा हुन्छ दाइ।
ए 6000 र तिमीले यत्तिकै तर्सायो यार।
6000 मैले धेरै एक्सपेक्ट गरेको थिएँ तर।
6-7 हजार रहेछ, 6700।
ल ठिक छ।
बेरिङ हेऱ्यो भइसक्यो क्या बुढा। मैले उसलाई है बाइक धोएपछि मलाई एकचोटि इन्फर्म गर है भनेर भनेको, भन्दै भनेन, बिर्सेर आनन्द बसेछ। मैले कसरी यहाँबाट झार्दा झार्दै फिल गरेँ क्या।
क्याट्याक क्याट्याक भएको भए थियो मैले चलाउँदा नि। ल दाइ धन्यवाद है। ओ धोको बाइक त खतम भएछ त माथिबाट पानी आएर। तेल पनि छैन यार, तेल फुल हालेर जानुपर्छ। लिभर फेरेको अझै। ओहो क्लोज त मिठो भएको छ त। पर्सि है त। ल ल बाइक त राम्रो भएको छ यार। अस्तिसम्म अघिसम्म क्या थोत्रो लगाइरहेको थियो मेरो बाइक। के हो साइलाइटै बलेन त, साइलाइट त अड्क्यो। ठिक छ ठिक छ, केही भएको छैन। ल बाइक त मिठो दामी नयाँ भयो त बाइक त गाइज। अघिसम्म मैले भनेको थिएँ बाइकको क्या थोत्रो चित्त बुझ्दछ ल यताको सर्भिस सेन्टर बानेश्वरको। अब है कोअर्डिनेसन नि राम्रो छ नक्सालको भन्दा। म चाहिँ अब यतैको प्रिफर गर्छु सबलाई नक्साल भन्दा। नक्सालमा त खै के हो के हो छ के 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 फेरि म भन्छु है त। अघि मैले बिलै हेरेन, पैसा मात्रै हेऱ्यो। यो लिभर फेऱ्यो एउटा, अगाडिको स्पकेट फेऱ्यो, दुईवटा साइलाइट फेऱ्यो। साइलाइटै महँगो रहेछ यार, 1700 एउटाको मात्रै। फेरि प्योरको 3400, 3400को साइलाइट यार। बाहिरको हाले भए 500मा दुईवटा आएको थियो। अनि ड्युक 390 मिठो छ, दामी छ, बबाल छ लुक्सदेखि ल्याएर। मलाई पर्सनल्ली चाहिँ अरेन्जभन्दा ब्लू मन पर्यो कलर चाहिँ। अरू त मलाई त्यति नलेज नभएर अहिले म केही भन्न सक्दिनँ। कलरमा चाहिँ मलाई ब्लू मन पर्यो, किन भन्दा अरेन्जको अलि बढी अरेन्ज रहेछ कि, बढी रे अलि ओभर नै अरेन्ज रहेछ। ट्याङ्की पनि अरेन्ज छ, तर कस्तो अरेन्ज कस्तो अरेन्ज। ट्याङ्की चाहिँ यत्तिकै ब्ल्याक, अनि सिट पनि यस्तै ब्ल्याक भइदिए भए हुन्थ्यो।
ट्याङ्की नि अरेन्ज छ होइन, जोगी जस्तो, जोगी जस्तो अरेन्ज, सिट पनि अरेन्ज, अनि त्यस्तो राम्रो छ होइन, पर्फर्मेन्स राम्रो छ, फिचरहरू दामी रहेछ। आजको लागि चाहिँ यति नै हो। कति जाम पर्छ I don't know, अब अर्को भिडियोमा भेट्नुपर्छ। कतिको खाला त 1700को जान्छ होला, 1600-1700को भरि हालिदिनु नपोखिने गरी। तर ल 1650।